सम्पूर्णमा नमस्ते। विशेष आज लाभा खण्ड कार्यालयमा इण्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीको तर्फबाट विविध जानकारीमूलक विषयवस्तुहरूलाई लिएर आज हामीले इण्डियन गोर्खा जनशक्ति फ्रन्टको तर्फबाट आज तीनटा आरटीआई गरेका छौँ। अनि केवल यो आरटीआई लाभा खण्डमा मात्र नगरेर हामी भोलि पर्सि चाँडै नै पेदुङ खण्डमा पनि, गोरुबथान खण्डमा पनि अनि कालिम्पोङ खण्ड 1मा पनि हामी गर्दैछौँ। विषय के वस्तु भनेर भन्दाखेरि चाहिँ धेरैवटा विषयवस्तुहरू चाहिँ आज इण्डियन गोर्खा जनशक्ति फ्रन्टको नेतृत्वमा हामीले जनसरोकार अनि समाज हितलाई लिएर चाहिँ हामीले कार्य गरिरहेको छौँ। अनि विविध विकासमूलक योजना मार्फत जुन कामहरू भइरहेछ, चाहे एसडीआरएफको कामहरू होस्, चाहे एनडीआरएफको कामहरू होस्, डिजास्टर सम्बन्धीको कामहरू होस्, त्यो कामहरूको आज खोज्ने क्रममा अनि खोज्ने क्रममा जनसरोकारलाई लिएर चाहिँ आएको विकासको रकमहरू चाहिँ आज जनहितमा नै उपयोग भएको छ छैन भन्ने विषयवस्तुलाई लिएर चाहिँ हामीले खोजेर आउँदाखेरि, सोधेर आउँदाखेरि चाहिँ हामी लाभा खण्डमा पनि आइपुग्यौँ। अनि विगत आजभन्दा एक हप्ता अगाडि बिडिओ म्याडमसँग पनि मेरो वार्तालाप भएको थियो। अनि जुन एसडीआरएफको काम सम्बन्धी लिएर जुन लाभा खण्डमा हामीले दुईटा बोर्ड भेटेका थियौँ, एउटा अलगाडा प्राइमेरी हेल्थ सेन्टर जाने जुन ब्लक अफिसको नजिक छ, यहाँ ब्लक अफिसको यहाँबाट मेन रोडदेखि लिएर तल हेल्थ सेन्टरसम्म जाने, अनि त्यस्तै प्रकारले डब्लिङमा साईबाबा हाउस टु डेमेन हाउस, पोचोकी डाब्लिङमा जुन एउटा रहेको छ, जसको चाहिँ एसडीआरएफको बोर्ड थियो। अनि यो दुईटा कामको पनि हामीले विस्तृत जानकारीहरू मागेका छौँ। अनि यो सम्बन्धलाई लिएर हामीले अगावै सोद्धाखेरि म्याडमले हामीलाई भन्नुभयो, यो सोर्स अफ फन्ड चाहिँ एसडीआरएफको नरहेर चाहिँ आज यो अन्य योजनाको फन्ड रहेको, पदश्री रास्ताको फन्ड रहेको भन्ने उहाँले जब स्पष्ट बताउनु भयो, झनै त्यहाँदेखि एउटा हामीलाई यो सम्बन्धमा एउटा आरटीआई गर्नुपर्छ, जानकारी हामीले पाउनुपर्छ भन्ने कुरा हामीले सोच्यौँ। किनभने जनहित अनि जनसरोकारको लागि आएको राशिहरू छ, जुन योजनाहरू छ, अनि बोर्ड भन्ने एउटा सोर्स अफ फन्डमा लागेको छ, अनि कार्य भने अफिसमा गएर सोद्धाखेरि अर्को सोर्स अफ फन्डको कार्य देखाउँछ भने यसले धेरै शङ्का अनि उपशङ्काहरू जागेको छ। त्यसै कारणले गर्दा त्यो सम्बन्धमा पनि हामीले आज आरटीआई हामीले मार्फत विस्तृत जानकारी मागेका छौँ। त्यस्तै प्रकारले अन्य विषय जुन चाहिँ कर्मश्री प्रकल्पको योजना अन्तर्गत 2024मा वेस्ट बेङ्गाल गभर्मेन्टले एउटा ग्याजेट नोटिफिकेसन निकालेको थियो। गभर्मेन्ट अफ वेस्ट बेङ्गालले जब पश्चिम बङ्गालमा मनरेगाको स्किमहरू काम नगरिएको, नभएको सेन्ट्रलले बन्द गरिसके पश्चात चाहिँ एमजीएनआरइजिएसको जति पनि जब कार्ड होल्डरहरू छ, अनस्किल्ड लेबरहरूलाई चाहिँ कर्मश्री प्रकल्पको योजना अन्तर्गत चाहिँ उनीहरूलाई चाहिँ काम दिनुपर्छ। यस्तै काम कतिवटा कन्स्ट्रक्सनको कामहरू भयो, 15, 16, 5 एफसीको कामहरू भयो, यस्तै योजनाहरू मार्फत चाहिँ काम दिनुपर्छ भनेर चाहिँ जुन एउटा ग्याजेट नोटिफिकेसन तपाईँको 2024मा मार्च महिनामा निकालेको थियो, त्यसको मुताबिक चाहिँ लाभा खण्डभित्र चाहिँ कतिजना अनस्किल्ड लेबरहरूले एमजीएनआरइजिएसको आधारमा चाहिँ काम पाएको छ, उनीहरूलाई कतिवटा कामहरूमा चाहिँ उनीहरूको चाहिँ आज उनीहरूलाई एमजीएनआरइजिएसको लेबरको कामहरू उनीहरूले प्रदान गरेको छ यो स्किमको अनुसार। यसको पनि विस्तृत आजसम्म कतिवटा काम भएको छ अनि टोटल लेबरहरूले कति पाएको छ भन्ने कुरामा पनि हामीले एउटा आरटीआई गरेका छौँ। अनि विशेष अनि मुख्य कुरा जुन आमादेर पाडा आमादेर समाधान जुन चाहिँ आपास भनेर भनिन्छ, यसमा पनि हरेक बुथलाई 10 ल्याक्स गरेर जुन फन्ड आएको थियो जुन पुरानो गभर्मेन्टको समयमा, अनि यो कामहरू मार्फत पनि धेरैवटा योजनाहरूको कामहरू टेन्डरहरू भएर गएको छ। तर आज पनि त्यसको गुणस्तरहरू गाउँघरमा हेरेर लिएर आउँदाखेरि सन्तोषजनक छैन। कतिवटा कामहरूको त लापरवाहीसँग कामहरू भइरहेको विस्तृत लाभा खण्डभरिभित्रबाट नै यसको गुनासोहरू आइरहेको छ। अनि त्यसको पनि विस्तृत जानकारी, सिभिल वर्क होस्, चाहे इलेक्ट्रिफिकेसनको होस्, सोलर लाइटको होस्, हरेक कुराको जानकारीको लागि हामीले आज आरटीआई गरेका छौँ। यो जम्मै कुरा name of agencies, estimated cost, त्यसको साथसाथमा तपाईँको नेम अफ the project, कुन कुन प्रोजेक्ट छ, यो जम्मै कुराहरूको चाहिँ खुलस्त रूपमा चाहिँ लाभा खण्डले आरटीआई मार्फत हामीलाई जवाब दियोस् भनेर चाहिँ अनि यो कुराको आज हामीले जानकारी मागेको म सर्वविदित तपाईँहरूसँग गराउन चाहन्छु। अनि म अन्तमा यो भन्न चाहन्छु, म विशेष अलगढा क्षेत्रवासीलाई भन्न चाहन्छु, यो खण्ड कार्यालय तपाईँ हाम्रो एसेट हो, तपाईँ हाम्रो आजको दिनमा गौरव हो। तर आज यो खण्डभित्रबाट कस्तो खालको कार्यहरू हुँदैछ त्यो उत्तरदायित्व तपाईँहरूको पनि रहन्छ। त्यसै कारणले गर्दाखेरि सोध्नुहोस्, खोज्नुहोस्, नभएको कामहरूलाई सुधार्नुको निम्ति तपाईँहरूले पनि खै गर्नुपर्छ, सोध्नुपर्छ। अधिकारी बदलिएर जान्छ, आउँछ जान्छ, तर तपाईँ र हामी बस्ने ठाउँ यही हो। विकासको निम्ति दिएको रकमहरू सही ठाउँमा लाग्दैछ लाग्दै छैन, त्यो नैतिक जिम्मेवारी हो। त्यो तपाईँ र मैले ट्याक्स तिरेको पैसाको, आज कर तिरेको पैसाले आज तपाईँ र मेरो इन्फ्रास्ट्रक्चर बनिँदैछ, बाटोघाटो बनिँदैछ, शौचालय बनिँदैछ, पर्यटन क्षेत्र विकास हुँदैछ, हरेक कुरा हुँदैछ भन्यो भने तपाईँको पनि एउटा नैतिक जिम्मेवारी बन्न चाहन्छ। विशेष गरेर म अलगढा क्षेत्रवासीहरूलाई, अलगढावासीहरूप्रति पनि म अपिल गर्न चाहन्छु, लाभा खण्ड क्षेत्रभरिको वासीहरूप्रति, जनताहरूप्रति पनि अपिल गर्न चाहन्छु, तपाईँहरूको खण्ड खण्डभित्रमा, तपाईँहरूको गाउँ गाउँभित्रमा, तपाईँहरूको बुथ बुथभित्रमा आएको विकासहरूको सोर्स के हो, कस्तो प्रकारले काम हुँदैछ भन्ने कुराहरू तपाईँहरूले पनि जागरुक रहनुपर्छ। तपाईँहरूले पनि धेरै जग्गाबाट यस्तो फिडब्याकहरू आइरहे तापनि तपाईँहरूले पनि एउटा नैतिक जिम्मेवारी सम्झेर कमसे कम यो कुराहरूप्रति तपाईँहरूले आवाज उठाउनुहोस्। सदैव तपाईँहरूको साथमा इण्डियन गोर्खा जनशक्ति फ्रन्ट हामी रहन्छौँ भन्दै म समस्तलाई फेरि पनि म स्पेसल्ली लाभा खण्ड कार्यालयको आज यस प्राङ्गणमा उभिएर म यही अपेक्षा गर्न चाहन्छु सरकारी अधिकारीहरूबाट, जुन आरटीआई मार्फत जुन जवाबहरू मागेका छौँ, जुन प्रश्नहरू राखेका छौँ, त्यसको सठिक जानकारी तपाईँहरूले as per rules, as per norms तपाईँहरूले प्रोभाइड गरिदिनुहुन्छ भन्ने कुरामा हामी विश्वस्त पनि रहन्छौँ भन्दै मेरो दुई शब्द आज यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।